दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। सबै समाचार उत्तिकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुदनको अपिलदेखि आयोगको निर्णयमा शङ्का, दल दर्ताको समय किन बढाइयो? जेनजी आन्दोलनपछि पनि जागृत भएन नेताको चेतना, अहंकारको स्वर यथावत। स्वास्थ्य सेवा बाहेक अन्यन्त्रमा एम्बुलेन्स प्रयोग नगर्न अनुरोध, यदि प्रयोग गरेमा कारबाही गर्ने चेतावनी। सुशीला र ओमप्रकाशप्रति प्रसाईको आक्रोश, आइजिपीको हिम्मत भए देशद्रोहको मुद्दा उठाउन आग्रह। संसद पुनर्स्थापना हुनुपर्छ, तत्कालका लागि ओली प्रधानमन्त्री नबन्ने ग्यारेन्टी दिन हामी तयार छौँ, एमाले नेताहरूको भनाई। प्रचण्डले माओवादी छोडेको आरोप लगाउने जनार्दन आफू चाहिँ बाबुरामको कित्तामा। प्रतिनिधि सभा पुनर्स्थापना बारे सभामुखसँग काङ्ग्रेस र एमालेको छलफल जारी। जेनजीलाई मन्त्री पुनले भने तिमीहरूका सबै माग पूरा गर्न सक्दिन, आगामी निर्वाचनपछि आफ्नै सरकार बनाऊ र आफै पूरा गर। तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले मृत्युदण्डको सजाय पाउँदा पनि एउटै कसुरमा प्रहरी प्रमुखले कसरी पाए त राहत? यस विषयमा पनि निकै गम्भीर छ। यति बेला बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई कारवाही गर्नुपर्ने अर्थात् मृत्युदण्ड दिनुपर्ने त्यहाँको सरकारले निर्णय गरेको छ। उमा गौरी सहकारी ठगी प्रकरणमा अञ्जनाले बुझाइन् 1 करोड बराबरको बैंक ग्यारेन्टी। नागरिक समाजसँग प्रधानमन्त्रीले भनी निर्वाचन सम्बन्धी अध्यादेश ल्याएर छाड्छौँ। चुनावको वातावरण बनाउन प्रमुख दलहरूसँग संवाद सरकारमा। र महेश बस्नेत भन्छन् ओलीले बनाएको क्रिकेट मैदानमा कुलमानले जुगा मसार्दै गरे उद्घाटन। शङ्कर पोखरेलको आरोप अहिलेको सरकार चुनाव गराउन बनेको होइन। राष्ट्रिय परिवर्तन पार्टीले पायो दल दर्ताको प्रमाण। संसद पुनर्स्थापना बारे काङ्ग्रेस र एमाले गरे सभामुखसँग छलफल, के कस्तो भयो त? र रवि, छवि र जीवी सम्बन्धी पनि आजको निकै महत्त्वपूर्ण समाचार रहेको छ भने र सहकारी सम्बन्धी आज के के फैसला हुँदैछ, रवि लामिछानेको फैसलामा के हुँदैछ, यसबारेमा पनि आजको समाचारमा हामीले रिपोर्ट तयार पारेका छौँ। सबै समाचार उत्तिकै महत्त्वपूर्ण छ, अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर।
प्रतिनिधि सभा पुनर्स्थापनाबारे सभामुखसँग काङ्ग्रेस एमालेको छलफल जारी। नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको विषयमा सभामुख देवराज घिमिरेसँग छलफल गरेका छन्। काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे र एमालेका प्रमुख सचेतक महेश बस्त्रोला आज सिंहदरबारमा सभामुख कक्षहरूसँग विस्तारित भएको कुराकानी भएको बताएका छन्। सभामुख घिमिरेका अनुसार भेटघाट औपचारिक थियो, तर छलफल संसद पुनर्स्थापनाको विषय उठाइएको थियो। घिमिरेले संसद पुनर्स्थापनाको पक्षमा रहेको र संविधान संशोधन मार्फत मात्रै निर्वाचन सम्भव हुने बताएका छन्। गत भदौ 27 गते प्रतिनिधि सभा विघटन भएको थियो। आगामी फागुन 21 का लागि चुनाव तोकिएको छ। तर काङ्ग्रेस र एमाले विघटित प्रतिनिधि सभा सदस्यको हस्ताक्षर सङ्कलन गरी पुनर्स्थापनाको पक्षमा सभामुखसँग छलफल गरी बताउने बताएको छ। जेनजी आन्दोलनपछि पनि जागृत भएन नेताहरूको चेतना, अहंकारको स्वर यथावतै देखियो। कसैले अपेक्षा गरेका थिएनन् 72 घण्टाभित्र यतिसम्म हुन सक्छ भनेर। देश 27 घण्टाकै घटनाले तितो बिथो भयो र बन्न पुग्यो। एउटा विकल्प बनिएको सरकार ढलेर नागरिक समाजको नयाँ सरकार बन्यो। देशले होनहार 78 जना युवा गुमायो र हाम्रो देश दुर्भाग्य देशले आफ्नो भाग्य विस्थापित गर्न युवा गुमायो। शोकमा भएको बेला जोशका कारण पनि यत्रो घटना घटिरहेको थियो र उनीहरू औपचारिकताका लागि गोहीका आँसु झारेका थिए। उनीहरूमा आत्मग्लानि सन्देश वा जिम्मेवारी बोध कुनै संकेत देखिएन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकका अभिव्यक्तिहरू अझै पनि त्यत्तिकै अहंकारी र क्षुद्रपन रहेका छन्, कटाक्ष पनि आइरहेका छन्। उनीहरूको व्यवहारले यो मुलुकमा आफू बाहेक कोही नेतृत्व योग्य छैन भन्ने घमण्डलाई झल्काइदिएको छ। सरकार, सुरक्षा निकाय र निर्वाचन प्रणाली समेतलाई अवहेलना गर्नु, आफूलाई सर्वश्रेष्ठ ठान्दै हिटलर शैलीमा प्रस्तुत हुनु जस्ता अभिव्यक्ति र गतिविधिहरूले जनतामा थप निराशा बढेको छ। नेपालको स्वाभाविक हकमलले पनि आगामी निर्वाचनमा चर्को मूल्य चुकाउनु पर्ने संकेत मतदाताले गरेका छन् भन्ने परिणाम के आउँछ त्यो हेर्न बाँकी नै छ। कम्युनिस्ट दलभित्रको फुट र काङ्ग्रेसमा आन्तरिक किचलो उस्तै देखिएको छ। कम्युनिस्ट आन्दोलनको नाममा दशकौंदेखि नेतृत्व गर्दै आएका दलहरू अहिले आपसी लडाईँमै व्यस्त देखिएका छन्। नेकपा एमाले र हालै नवगठित नेपाली कम्युनिस्ट पार्टी बीचको वाक युद्धको मुलुकको राजनीतिक परिस्थितिलाई अझ जटिल बनाइदिएको छ। उता नेपाली कांग्रेस आन्तरिक गुटबन्दी र महाधिवेशनको तयारी र नेतृत्व विवादमा विगत 2 महिनादेखि उही चक्रमा घुमिरहेको छ। देश गम्भीर मोडमा पुगिरहेको बेला मुख्य दलहरू नै तिनै पुराना समस्याहरूमा जकडिनु नागरिकका लागि निराशाको विषय बनेको छ। नयाँ दलहरूमा पनि अहंकार र फुट, आरोप प्रत्यारोप त्यस्तै छ। नयाँ दलहरूमा पनि दर्ताको लहर नै चलेको छ, तर तीमध्ये धेरै दल आपसी अस्तित्व नस्वीकार्ने, नेतृत्वबारे दम्भ देखाउने, व्यक्तिगत आकांक्षामा मात्रै केन्द्रित देखिएको छ। कुनै बेला सिंगो देश आशा गरेको रासपा पनि अति आकांक्षावादीको चलखेल गर्दा आन्तरिक रूपमा कमजोर बन्दै गएको देख्न सकिन्छ। अध्यक्ष रवि लामिछाने हिजो सामाजिक पहिचानसम्म नभएका युवाहरूलाई सडकबाट उठाएर सांसदसम्म पुर्याए, कतिलाई मन्त्री पनि बनाए। रवि नभएको भए रासपा जन्मिने सम्भावना नै थिएन, ती नेताहरू सांसद हुने सम्भावना पनि थिएन। तर पनि आज सामाजिक पहिचान बनाएपछि तिनै व्यक्तिहरू स्वार्थ र अवसरहरूको खोजीको स्वरूप रासपा छाड्दै हिँडिरहेका छन्। हिँड्नेले कृतज्ञता जे गरे पनि नेपालका हरेक पार्टीको साझा समस्या यही हो। एउटा दल विशेषसँग आबद्ध भएर स्वार्थ सिद्ध भएपछि अर्को भाग खोज्न अर्को दल प्रलोभनमा पहिला जाने जस्तो दलभित्रको किचलो व्यवस्थापन गर्न नसकेर कुनै बहाना बनाएर भाग्नेहरूलाई जनताले नै दण्डहित गर्न नसक्ने हो भने अब रोङ्गिक रिङ देश जस्तो हुने अवस्थामा पुग्न सक्ने हामीले देखेका छौँ। जेनजी एउटा आशा किरण अर्को। पुराना दलको भ्रष्टाचार, दम्भ र कुशासनका कारण नै जेनजी नयाँ विकल्प बनेको हो। भ्रष्टाचार मुक्त समाजको परिकल्पना गर्ने र सुशासनलाई प्राथमिकता दिने उद्घोष गरेको यस पुस्ताले पुराना दललाई चुनौती दिएको छ। तर पुरानै चुनौती दिनु र गरेको देखिनु पनि निकै फरक हो। त्यसका लागि जेनजीले धेरै होमवर्क गर्न बाँकी नै छ। तर जेनजीले अहिलेसम्म स्पष्ट नीति अवधारणा बनाइ नसक्नु, जेनजीहरूको बीच एकताको अभाव रहनु र फरक फरक रूपमा प्रस्तुत हुनुले परिवर्तनको अपेक्षा बसेका नेपाली जनतालाई निराशा बनाउने त होइन भन्ने आशंका पनि त्यत्तिकै प्रलम्ब देखिएको छ। जेनजी विभागले हुँदै गए पनि सत्ता पुनः पुराना दलको कब्जा गर्नेछन् र मुलुकमा त्यस्तै अवस्था आई नेपाली जनता फेरि निराश बन्नेछन् र नयाँ पुस्ताले पनि सधैँका लागि विश्वास गुमाउनेछन्। सबै नीतिलाई पनि प्रभाव बनाउने राजनीति नै राजनीतिक हो, तर राजनीति राजनीति जस्तो भएन भने देश अराजक र भाँड भैलोमा परिणत हुँदछ। गत 35-36 वर्षदेखि नेतृत्वमा रहेका दल र दलका नेताहरूले देशलाई तहस नहस बनाएकाले आम नेपालीहरूले जेनजीहरूबाट केही सकारात्मक आश राखेका छन्। जेनजीले समयको यस आवाजलाई बुझेर अगाडि बढ्न सके भने त्यो जेनजीलाई जेनजी आन्दोलनको सार्थकता सिद्ध गर्ने ठूलो आधार हुनेछ भने त्यसले सिंगो देशलाई नयाँ ढंगले दिशा निर्देशन गर्नेछ। यसले नेपालीहरूको मर्म लागेको आश फेरि पुष्पित र पल्लवित हुने अवसर पाउनेछ। जेनजी एउटा आशाको किरण हो, निराशा बीचको एउटा आशाको बिम्ब पनि हो। तर जेनजीहरू बीच पनि अहंकार र मम्बाहिपले स्थान पायो भने त्यो सबैका लागि नै सधैँका लागि ठूलो दुर्भाग्यको विषय बन्नेछ। अनि युवाहरूप्रति दृष्टा बढेर युवाहरू भनेको दिशविहीन र आक्रोशको भिड मात्र हो भन्ने भाष्य स्थापित हुनेछ। त्यसैले पनि जेनजीका पाइलाहरू संयमित, योजनाबद्ध र स्पष्ट लक्ष्य सहितको हुन जरुरी छ। यसैले मुलुकको भाष्य र भविष्य निर्धारण गर्नेछ। मृत्युदण्डको सजायसँगै हसिना र पूर्व गृहमन्त्री कमलाको सबै सम्पत्ति जफत गर्न आदेश आएको छ। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई मानवता विरुद्धको 3 अपराधमा मृत्युदण्डको सजाय सुनवाई भएको छ। ढाका स्थित अन्तर्राष्ट्रिय अपराध न्युटनले पनि उनलाई जुलाई गत वर्षको विद्यार्थी नेतृत्वको आन्दोलनका क्रममा भएका हत्याकाण्डको मुख्य दोषी ठहर गरेको छ। उनीसँगै पूर्व गृहमन्त्री आजादुमान खान कमलालाई पनि मृत्युदण्डको सजाय दिइनेछ। उता पूर्व प्रहरी महानिरीक्षक चौधरी अब्दुल्ला अल मानुलाई पनि 5 वर्षको जेल सजाय सुनाइएको छ। उनले राज्यको तर्फबाट साक्षीको भूमिका निर्वाह गरेकाले 5 वर्षको मात्रै सजाय सुनाइएको हो।
अदालतले हसिना र कमलाको सबै सम्पत्ति राज्यको तर्फबाट जफत गर्ने आदेश पनि जारी गरेको छ। 3 सदस्यीय ट्रिब्युनले पनि नेतृत्व न्यायाधीश मोहम्मद गोलाम तिर्जुमा मोहम्मदले गर्दै आएका हुन्। 453 पृष्ठको फैसलामा उनले मुख्य मुख्य अंश पढ्न सुरु गरेका थिए। सुरक्षाको दृष्टिले न्युट्रनलाई वरिपरि 4 तहको सुरक्षा व्यवस्था मिलाइएको थियो। हसिनामाथि विभिन्न 5वटा अभियोग थिए भने जसमा हत्या गर्न असफल हुनु, अमानवीय कार्य, विद्यार्थी प्रदर्शनमा दबाव, घातक हतियार, हेलिकप्टर र ड्रोन प्रयोग गर्न आदेश दिनु, बेगम रौकिया र विश्वविद्यालयका विद्यार्थी अबु चौधरीको हत्या, चाखा पुलमा 6 जना निस्वार्थ प्रदर्शनकारीहरूको हत्या, 5 प्रदर्शनकारीको गोलीहानी हत्या र एकलाई जिउँदो जलाउनु सहित समावेश गरिएको छ। 78 वर्षीय शेख हसिनालाई भारतबाट फर्केर अदालतको सामना गर्न दिएको आदेश पनि उल्लङ्घन गरेको आरोप लागेको छ। उता हिरासतमा रहेका मामुनले दोष स्वीकारेका छन्। उता हसिनाले सबै आरोप अस्वीकार गरेकी छन्। फैसलापछि ढाकामा सुरक्षा व्यवस्था कडा गरिएको छ। सडकदेखि अदालत वरिपरि सशस्त्र सेना, सीमा सुरक्षा बल र प्याटिङ एक्सन ब्याटिङ लिङ प्रहरी र सशस्त्र प्रहरी बल परिचालन गरिएको छ। प्रधानमन्त्री कार्की विरुद्ध अदालतको अवहेलना निवेदन दर्ता, 7 मङ्सिरमा पेशी। प्रधानमन्त्री सुशीला कार्की विरुद्ध अदालतको अवहेलना निवेदन दर्ता भएको छ। राजदूत फिर्ता बोलाउने निर्णय पालना नगरेको भन्दै अधिवक्ता प्रेम सिलवालको अवहेलना निवेदन दायर गर्नुभएको हो। सर्वोच्च अदालतले राजदूत फिर्ता बोलाउने निर्णय कार्यान्वयन नगर्नु भनी अन्तरिम आदेश जारी भएपछि सरकारले परराष्ट्र मन्त्रालयमै हाजिर हुन निर्देशन दिएको थियो। हाल राजदूत परराष्ट्रमै हाजिर भइरहेका छन्।
अधिवक्ता सिलवालका अनुसार अदालतको अवहेलना निवेदन दर्ता भएको छ र निवेदनको पहिलो पेशी मङ्सिर 7 गतेका लागि तोकिएको छ। निवेदनमा प्रधानमन्त्री र परराष्ट्र मन्त्रालयलाई अवहेलनामा सजाय गर्न माग गरिएको छ। सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश समेत रहेकी कार्की विरुद्ध यो पहिलो अवहेलना निवेदन हो।
प्रधानमन्त्रीलाई नागरिक अगुवाको सुझाव, सुरक्षाबारे नेताहरूलाई घरमै गएर कन्भिन्स गर्नुहोस्। नागरिक समाजका अगुवाईहरूले फागुन 21 का लागि तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचन तोकिएकै समयमा सम्पन्न गर्न, शान्ति सुरक्षाको भरपर्दो व्यवस्था गर्न र स्टेक होल्डरहरूको विश्वास जित्न सरकारलाई सुझाव दिएका छन्।
प्रधानमन्त्री सुशीला कार्कीले सोमबार नागरिक समाजका अगुवाईहरूलाई सिंहदरबारमा बोलाएर स्वतन्त्र, निष्पक्ष र भयरहित रूपमा निर्वाचन सम्पन्न गर्न सरकारले गरिरहेको प्रयासबारे जानकारी गराउँदै नागरिक अगुवाका सुझावहरू समेत माग गरेकी थिइन्। प्रधानमन्त्रीको छलफलमा नागरिक समाजका सबै जसो अगुवाईहरूले समयमै चुनाव सम्पन्न गर्नुपर्ने भन्दै त्यसका लागि पहिलो काम सरकारले सुरक्षा मजबुत भएको सन्देश दिन सक्नुपर्ने सुझाव दिएका छन्। पहिलो काम सरकारले सुरक्षा सवालमा दलहरूसँग कन्भिन्स गर्नुपर्दछ। त्यसका लागि नेताहरूले घरमै प्रधानमन्त्री गएर भए पनि विश्वास जित्न सक्नुपर्ने र नागरिक अगुवा सुबोध राज प्याकुलले भनेका छन्, इतिहासले तपाईलाई चुनाव गराउने प्रमुख दायित्व दिएको छ।
प्याकुलका अनुसार नागरिक अगुवाईहरूले निर्वाचनको सुरक्षा विश्वस्त हुन नसकेको राजनीतिक दलहरूलाई घर घरै गएर भए पनि समाउन र सरकारलाई सुझाव दिन बताएका छन्। प्रधानमन्त्रीहरूको छलफलपछि प्याकुलले भने, हाम्रो मुख्य चासो निर्वाचन समयमै हुनुपर्छ भन्ने हो। त्यसका लागि पहिलो शर्त सुरक्षा भएको पनि हामीले कुरा राख्यौं। उनले प्रधानमन्त्रीले नेताहरूको घर दैलोमै पुगेर विश्वासको वातावरण बनाउँदा सरकार सानो नहुने सुझाव दिएको समेत बताएका छन्। मैले त सुशीला दिदीलाई तपाई नेताहरूको घर घरमै गएर हुन्छ, त्यसको केही फरक पर्दैन। तर प्याकुरले प्रधानमन्त्रीलाई दिएको सुझाव उद्धत गर्दै न्युज नेपाल टिभीसँग भने, सुरक्षा बाहेक नागरिक अगुवाईहरूले नयाँ सरकार गठन सुशासनको सवालमा कुनै परिवर्तन नभएकाले त्यसतर्फ प्रधानमन्त्रीको ध्यान आकर्षण गएका छन्।
पछि पनि
सुशासनहरूको पक्षमा जनताले अनुभूति गर्ने गरी कुनै पनि परिवर्तन देखिएन। सार्वजनिक सेवा प्रवाह सेवाग्राही मन्त्री बन्न सकेन, बरु पुरानै पुरानै ढबराममा प्रशासन चलेको देखिएको छ, नागरिक अगुवाईहरूले प्रधानमन्त्रीलाई भनेका छन्। भूमि आयोग र राजदूत फिर्ताबारे पनि प्रश्न उठेको छ। प्रधानमन्त्रीसँगको छलफलमा सहभागी एक नागरिक अगुवाईहरूले सरकारका केही निर्णयहरूमाथि प्रश्न उठाएका छन्। विशेष गरी भूमि आयोग खारेज गर्ने र राजदूतहरू फिर्ता बोलाउने निर्णय सक्रिय प्रक्रियामाथि उनीहरूको चासो थियो। भूमि आयोगले व्यवस्थित र अव्यवस्थित बसोबासीलाई व्यवस्थित गर्ने काम गरिरहेको थियो, त्यसलाई एक्कासी खारेज गर्नु राम्रो थिएन, प्रधानमन्त्री कार्कीलाई अगुवाहरूको प्रश्न थियो।
उनीहरूले 11 देशका राजदूत फिर्ता बोलाउनुले कुनै पनि स्पष्ट धारणा र मापदण्ड नदेखाएको भन्दै अगुवाईहरूले प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। सोचे जस्तो गतिमा काम भएन प्रधानमन्त्री। नागरिक अगुवाईहरूको सुझाव र गुनासो सुनेपछि प्रधानमन्त्री कार्कीले सरकार निर्वाचन गराउन प्रतिबद्धता रहेको बताएकी छन्। प्याकुलका अनुसार प्रधानमन्त्रीले सुरुवाती समय द्वन्द्व पीडित र घाइतेहरूलाई भेट्दैमा बितेको र कर्मचारी तन्त्रमा चाहे जस्तो गतिमा काम हुन नसकेको स्वीकार गरेकी हुन्। हामीले कोसिस गरेका हौं तर भने जस्तो हुँदो रहेनछ। प्रधानमन्त्रीले सोचे अनुसार काम हुन नसकेको स्वीकार गरेकी छिन्। सुरक्षाको विषयमा सरकारले पहिले भन्दा बलियो र विस्तृत योजना बनाएको भन्दै प्रधानमन्त्रीले हात हतियार भित्रिन नदिन तथा जेलबाट भएका कैदी र हतियारबारे पनि सरकार संवेदनशीलता रहेको बताएकी छन्। त्यस क्रममा प्रधानमन्त्रीले विदेशमा रहेका नेपालीलाई तत्काल मतदाताको अधिकार दिन पूर्वाधारको अभावले सम्पन्न सम्भव भए नभएको के कस्तो भएको छ सही प्रतिक्रिया दिन पनि उनले प्रतिबद्धता जनाएकी छन्। उनले अन्तर जिल्लाका हकमा पनि यसै पटक मतदाताको व्यवस्था गर्न सकिए राम्रो हुने र पहल समेत भइरहेको बताएकी छन्। छलफलपछि सरकारका प्रवक्ता जगदीश खरेलले नागरिक समाजका अगुवाईहरूको if but नभिनी तोकिएकै मितिमा हुनुपर्ने सँगसँगै सुशासन केन्द्रित हुन सरकारलाई सुझाव दिएको छ। मन्त्री खरेलले नागरिक समाजको छलफल उपलब्धिमूलक भएको समेत जानकारी दिएका छन्। नागरिक समाजका अगुवाई खगेन्द्र सङ्ग्रौलाले पनि सरकारले चुनाव गराउन पहिलो प्राथमिकता शान्ति सुरक्षा विषयमा ध्यान दिन गर्न सुझाव दिएको छ। त्यस्तै गेजा शर्माले चुनावको बारेमा प्रधानमन्त्रीले जानकारी गराएको र आफूहरूले जेनजी आन्दोलनका क्रममा जेलबाट भएका कैदीबन्दीहरूलाई जेलमा फर्काउन र राजनीतिक संवाद गरेर वातावरण बनाउने दायित्व सरकारको भएको त्यसतर्फ विश्वास जित्न आग्रह गरेका छन्। नागरिक अगुवाईहरूसँग सहयोगको अपेक्षा। अगुवाईहरूको छलफलमा प्रधानमन्त्री कार्कीले निर्वाचनको सफलतामा मुलुकको लोकतान्त्रिक भविष्य र संवैधानिक यात्रा निर्भर रहने प्रश्न पारेकी छन्। यदि हामी यसपटक असफल एकपटक हामी अब एकपटक सफल हुन्छौँ भन्ने देशमा लामो राजनीतिक अन्यल र असंवैधानिक सङ्कटमा धकेलिनेछ। प्रधानमन्त्रीले भनी नागरिक समाजका नेताहरूको रूपमा तपाईहरूले सरकार र दलहरू बीच विश्वासको वातावरण बनाउन र आम जनतालाई निर्वाचनमा सहभागी हुन प्रेरित गर्नका लागि तेस्रो शक्तिको रूपमा सक्रिय र निर्णायक भूमिका खेल्नुपर्ने पनि विश्वास व्यक्त गरेकी छन्। प्रधानमन्त्रीको छलफलमा नागरिक समाजका अगुवाईहरू इन्द्र अधिकारी, सुबोधराज प्याकुले, जेबी विश्वकर्मा, केदारनाथ माथेमा र स्टाल तामाङ, विद्यार्थ मल्टिक र विजयकान्त कर्ण, गेजा शर्मा, दोभान राई, नायक तारा गुरुङ, निर्गा नवीन, खगेन्द्र सङ्ग्रौला, तुलाधार शाह, रेवती कार्की र शिशिर उप्रेती, डाक्टर दिपेश घिमिरे र राजु प्रसाद चापागाईसँग सहयोग लिएकी छन्। उमागौरी सहकारी ठगी प्रकरणमा अञ्जनाले बुझाइन् 1 करोड बैंक ग्यारेन्टी। उमागौरी सहकारी संस्थाको ठगी प्रकरणमा मुछिएकी पूर्व सार्वजनिक लेखा समितिका सभापति तथा एमाले सांसद ऋषिकेश पोखरेलकी पत्नी अञ्जना कोइरालाले 1 करोड रुपियाँ बराबरको बैंक ग्यारेन्टी बुझाएकी छन्। जिल्ला अदालत मोरङको 10 लाख धरौटीमा छाड्ने आदेशलाई छुट्याउँदै उच्च अदालत विराटनगरले गरेको आदेश बमोजिम उनले उक्त रकम बराबरको बैंक ग्यारेन्टी बुझाएकी हुन्। उच्च अदालतका न्यायाधीश विष्णु प्रसाद अर्यालको एकल इजलासले गत भदौ 5 गते कोइराला सहित 4 जनालाई जनही 1 करोड रुपियाँ धरौटी माग गरेको थियो। आदेशको 19 दिनपछि भदौ 23 गते कोइरालाले प्रभु बैंक मार्फत जारी गरिएको बैंक ग्यारेन्टी जिल्ला अदालत मोरङमा पेशी गरिएको छ। उच्च अदालतले कोइरालासँग सन्नतलाल खबाक, ज्योति बास्कोटा र पूर्व थुनामा रहेका रोशन राजवंशीलाई पनि 1-1 करोड धरौटी माग गरेको थियो। तर कोइराला बाहेक अन्य प्रतिवादीले तोकिएको धरौटी रकम अझै बुझाएको छैन र जिल्ला अदालत मोरङका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिएका छन्। उनीहरूले तारिक मङ्सिर 17 गतेलाई तोकिएको छ। तारिक बुझ्न आउँदा हामी अदालतले आदेश गरेको रकम माग गर्नेछौँ। बुढाथोकीले भने त्यस बेला बुझ्न नसके प्रतिवादीहरूलाई कारागार चलान गरिनेछ। यसअघि जिल्ला अदालत मोरङले गत पुस 24 गते कोइरालालाई 10 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको थियो, जसलाई सरकारी वकिलको कार्यालयले चुनौती दिँदै उच्च अदालतमा पुनरावेदन गरेको।
थियो। उच्च अदालतमा न्यायाधीशद्वय श्री राजकुमारी पूर्णा सैनी र केशव प्रसाद बास्तोलाको इजलासमा धरौटी रकम बारे राय बुझेपछि मुद्दा तेस्रो न्यायाधीश अर्यालको इजलासमा पुगेको थियो। न्यायाधीश अर्यालको इजलासले जिल्लाको आदेशलाई उल्ट्याउँदै धरौटी रकम बढाउने निर्णय गरेको हो। उमागौरी सहकारी आबद्ध करिब 8,842 जना सर्वसाधारणहरूको निष्पक्षबाट 24 करोड भन्दा बढी ऋण लगानी देखिएको छ। 22 करोड 48 लाख रुपियाँ हिनाबिना भएको वियोगमा गत मङ्सिर 27 गते कोइराला सहित 26 जना विरुद्ध जिल्ला अदालत मोरङमा मुद्दा दायर भएको थियो। संस्थाका अध्यक्ष प्रभु प्रसाद रौसनिया र धम्पाल नाथ पूर्व वडा अध्यक्ष रोशन राजवंशी भने यसअघिदेखि नै पूर्वपक्षका लागि थुनामा छन्।
नेपाली कम्युनिस्ट पार्टीको एकता सन्देश सभा कार्यक्रम सार्वजनिक भएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले देशव्यापी एकता सन्देश सभा सञ्चालन गर्न कार्यक्रम सार्वजनिक गरेको छ। केन्द्रीय कार्यालयबाट सोमबार जारी गरिएको प्रेस नोटमा मङ्सिर महिनाभर विभिन्न प्रदेश, जिल्ला र स्थानीय तहमा सभा आयोजना गरिने उल्लेख गरेको छ। पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले संयुक्त रूपमा जारी गरेको प्रेस नोट अनुसार प्रदेश स्तरीय एकता सन्देश सभाहरू मङ्सिर 12 गतेदेखि 32 गतेसम्म देशका विभिन्न स्थानमा सञ्चालन हुनेछ। सुदूरपश्चिमबाट सुरु हुने गरी कार्यक्रम क्रमशः लुम्बिनी, गण्डकी, कोशी उपत्यका प्रदेश र विशेष कर्णाली संघीय संरचना समन्वय प्रदेश, मधेस र बागमती प्रदेशमा आयोजना हुनेछ। त्यस्तै विदेशमा रहेका नेपाली र पार्टीहरू संरचनाका लागि मङ्सिर 21 गते साँझ 6 बजे भर्चुअल एकता सभा सञ्चालन गर्ने कार्यक्रम समेत तय भएको छ। पार्टीले मङ्सिर 26 गतेसम्म प्रदेश कार्यालयको समन्वयमा देशका सबै जिल्लामा एकता सन्देश सभा सञ्चालन गरिने जनाएको छ। साथै मङ्सिर 29 गते देशभर सम्पूर्ण स्थानीय तह एकसाथ एकता सन्देश सभा गर्ने निर्णय भएको प्रेस नोटमा उल्लेख गरिएको छ। सबै तहका सभाहरूको आयोजना तथा व्यवस्थापन सम्बन्धित प्रदेश, जिल्ला र स्थानीय तहका कार्यालयले र कार्यदलले पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। अब जसरी पनि गर्नुपर्ने भनिएको छ। काङ्ग्रेस, एमाले र माओवादीलाई नै बोकाएर राजा ल्याउने हो, अध्यक्ष लिङ्गदेलको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले नेपालमा अब गणतन्त्रवादी दलहरू नै बोकेर राजा ल्याउने बताएका छन्। पोखरामा महानगरको अधिवेशनलाई सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। उनले आफूहरूले ल्याउने राजा राप्रपाको मात्र हुने भएकाले अब ल्याउने राजा देशकै अभिभावक हुने र त्यो अहिलेका गणतन्त्रवादी दलहरूले बोकेर ल्याउने दावी
गरेका छन्। हामीले ल्याउने राजा हाम्रो मात्र आउँछन्, आए भने पनि धेरै नटिक्न सक्छ। उनले भने अब ल्याउने राजा देशको राजा हो, हामीले राज संस्था ल्याउने हो, तर त्यो काङ्ग्रेस, एमाले र माओवादीलाई बोकाएर ल्याउने हो। जेनजी आन्दोलनकै क्रममा राज संस्था ल्याउनु पर्ने आवाज उठे पनि समय आएपछि मात्रै कदम चाल्नुपर्ने उनको तर्क छ। गणतन्त्र मान्ने दलहरूले नै आफूहरूसँग राज संस्था ल्याउने विषयमा कुरा गरिरहेको भन्दै लिङ्गदेलले गणतन्त्र राष्ट्रिय एकताको दृष्टिकोणले पनि खतरनाक भएको छ बताएका छन्। तपाईहरूको राम्रो विचारले हाम्रो सोच गणतन्त्र ल्याउनु भएको थियो, तर पनि त्यो भएन। तर अब यो आज सफल असफल जे जति भयो भयो, अब राजा ल्याउनु पर्ने पनि बताइएको छ। राजा राजनीतिक दल र जेनजीको बीचमा एउटा सर्वपक्षीय सम्मेलन गरेर नेपाललाई सुहाउँदो मौलिक व्यवस्था निर्माण गर्न जरुरी रहेको छ। उनले फागुन 21 को चुनाव अघि नै देशलाई निकास दिनुपर्ने बताएका छन्। चुनावको कुनै औचित्य छैन, तर चुनाव भयो भने एउटा राष्ट्रिय पार्टीको हिसाबले हामीले चुनावमा पनि भाग लिन्छौँ। लिङ्गदेलले भने चुनाव हाम्रो प्राथमिकता होइन, चुनाव भन्दा अगाडि नै देशले एउटा निकास पाउनुपर्छ भन्ने हाम्रो प्राथमिकता हो। त्यसैका लागि पार्टीको केन्द्रीय समिति बैठक डाकिएको भन्दै बैठकबाट निर्णय गर्ने उनको भनाइ छ। चुनावमा सहभागी भए राप्रपा नै पहिलो दल हुने उनको दाबी छ। अहिलेको अवस्था चुनाव भयो भने हामीले हाम्रो मेहनत गर्यौं भने र राम्रो मेहनत गर्यौं भने राप्रपा नेपालको पहिलो पार्टी बन्छ। उनले भने मेहनत गर्नु पर्यो, ठिक उम्मेद्वार पठाउनु पर्यो, आफ्नै पार्टीलाई भोट हाल्नु पर्यो। पार्टीको पदमै रहेकाहरूले समेत राप्रपालाई मत नदिएको उनको आरोप छ। अहिले गाउँमा गणतन्त्रवादी दलहरूलाई जनताले अस्वीकार गरेको अवस्थामा राप्रपा प्रमुख हुने लिङ्गदेलले सुनाएका छन्। अहिले काङ्ग्रेस, एमाले, माओवादी गाउँमा मुख देखाउन नसक्ने अवस्था छ। गाउँ गाउँमा मानिसहरू काङ्ग्रेस, एमाले, माओवादी छोडिरहेका छन्। उनले भने अब अहिले जोडिने ठाउँ नै राप्रपा छ, अनि राप्रपा कसरी जित्न सक्दैन भन्दै उनले प्रश्न गरेका छन्।
दलितमाथि भेदभाव गर्नेलाई आजीवन कारागारको व्यवस्था गर्नुपर्ने वामदेव गौतमको भनाई। नेपाली कम्युनिस्ट पार्टीका नेता एवं उप प्रधानमन्त्री वामदेव गौतमले दलित भन्नेहरूलाई आजीवन कारागारको व्यवस्था गर्नुपर्ने बताएका छन्। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उनले यस्तो प्रस्ताव गरेका हुन्। अहिले पनि संविधानमा नै दलित शब्द राख्ने काम पारकर्म भएको जिकिर गर्दै नेता गौतमले सो समुदायलाई होच्याउनुको सम्पत्ति जफत गरेर उनीहरूलाई क्षतिपूर्ति हुने गरी कानुन व्यवस्था गर्न र सरकारलाई दबाब दिएका छन्। संवैधानिक रूपमा नै दलित भन्नु औचित्य र अमानवीय र पाप कर्म हुने भन्दै नेता गौतमले त्यस्तो हुन नदिन अघि बढ्नुपर्ने काम गर्नुपर्ने बताएका छन्। उनले भने दलित भन्नु हो अत्याचार हो, यो अमानवीयता हो, यसलाई हामीले कानुनी मान्यता संवैधानिक मान्यता दिएका छौँ। यो संशोधन गर्नुपर्छ र एउटा कानुन यस्तो बनाउनु पर्छ जहाँ थोरै मात्र पनि कसैले भन्यो भने व्यवहार गर्यो भने त्यसलाई आजीवन कारागार बस्ने व्यवस्था गर्नुपर्दछ। उसले परिवारभित्र हिंसा ल्याएर उसको सम्पत्ति जफत गर्ने पनि बताएका छन्। र यस्तै समाचारले आजको समाचार पाएको थियो। हस्त धन्यवाद, नमस्कार।